Please watch GS News Pokhara.
Gandaki प्रदेश सरकारले राइड सेयरिङ नियमावली कार्यान्वयन एक महिनाको लागि स्थगन गर्ने निर्णयपछि आजदेखि देशभर सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, मन्त्रीहरू तथा भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका अधिकारी र वार्ता समिति बीचको छलफलपछि एक महिनाको लागि नियमावली कार्यान्वयन नगर्ने निर्णय भएको हो। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिव एवं वार्ता समिति संयोजक कमल कुमार अधिकारीले यातायात व्यवसायलाई वार्ताका लागि पुनः आह्वान गर्ने सो अवधिभर गण्डकी प्रदेश राइड सेयरिङ नियमन व्यवस्थापन नियमावली 2082 बमोजिमका राइड सेयरिङ सम्बन्धी प्रावधानको कार्यान्वयन गर्ने कार्य प्रक्रिया स्थगन भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट मंगलबार नै सार्वजनिक यातायात बन्दका कार्यक्रम फिर्ता गरी जनजीवन सामान्यकरण गर्ने वातावरण निर्माणको लागि राइड सेयरिङ सम्बन्धी प्रावधानको कार्यान्वयन हाललाई स्थगन गर्न प्रदेश सरकारलाई पत्राचार गरिएको सचिव अधिकारीले जानकारी दिनुभएको थियो। गण्डकी प्रदेश सरकारले गत जेठ 1मा राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 प्रदेश राजपत्रमा प्रकाशित गरेको थियो। त्यसको विरोधमा व्यवसायीले गत जेठ 8 गते प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएका थिए। त्यसपछि आफ्नो माग पूरा नभएको भन्दै यातायात व्यवसायीले जेठ 16 गते बिहानदेखि प्रदेश र जेठ 19 गतेदेखि देशभर सार्वजनिक यातायात बन्द गर्दै आएका थिए। व्यवसायीले देशव्यापी रूपमा यातायात बन्द गरेपछि सोमबार राति सरकार र व्यवसायीबीच सहमति भए पनि प्रदेश सरकारले निर्णय नगरेसम्म बन्द जारी रहेका थिए। आजदेखि निर्बाध रूपमा सार्वजनिक यातायातका साधन सञ्चालन भएका छन्।